गिँदैछ भने 40 पुगेपछि रमाउला, तर त्यो रमाउने दिन चाहिँ 40 पुगेपछि चाहिँ आउला भन्ने छैन रहेछ नि त। 40 नपुग्छ कि होइन, अब 40 नपुगिकन जाने कति छ, रमाउने त कुरै छ।
छैन, फिक्स चाहिँ छैन नि होइन।
40 पुगेर पैसा अलिअलि कमाएर आउला, घरमा गइसकेको होला, अथवा घरमा अझै रमाइलो गरौँ भने त्यो घरको ब्याजले फेरि उल्टै ऋण पो गरेर झन् रमाउनु पनि नपाउला होइन। त्यो तर भने मतलब अनित्य रहेछ, जति सक्दो छिटो, जति मौका पाउँछ, जति सानै उमेरदेखि गर्नु सक्यो त्यति चाहिँ राम्रो होला जस्तो लाग्छ हजुर मलाई चाहिँ। अहिले चाहिँ अब लाइफमा त्यो पैसा मात्रै पनि सब थोक हो जस्तो लागेन। अब चाहिँ अब अरू अरू धर्ममित्र, अरू अरू साथीहरूको, अरू अरू आफन्तहरूको मैले देख्यो, कतिले बिचरा घर बनाउनु भयो, यहाँ घरमा आउनै पाएन, एकचोटि पनि आउनु पाएन घरमा, बुद्धै बित्नुभयो, त्यस्तो पनि आफन्तहरू छ होइन। अनि हाम्रो गुरुको उद्देश्य त रेपा भनेको त अब पब्लिकको लागि भयो, सबैको लागि, घर गृहस्थी काम पनि गर्ने, सेम टाइममा प्र्याक्टिस गर्ने, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ गाउँलेहरूलाई पनि फाइदा हुन्छ कि न, त्यो ठाउँमा राखेर सबैलाई फाइदा होस् भन्ने त्यो आशयको साथ चाहिँ त्यो चाहिँ गुरुलाई मैले चढाउनु पाएकोमा चाहिँ म एकदम खुसी छु। पहिला चाहिँ अब यता त सुन्दाखेरि त ओहो समता विपसना है, अब छाकछिन जोगछिन है, ला शरण गमन के हो के होला होइन, केही थाहा थिएन नि त, गर्नु त गर्थ्यो तर पनि त्यसको महत्त्व त्यसको मिनिङ थाहा थिएन नि त होइन, नबुझिकन गरेको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भयो। त्यति फरक पर्दो रहेछ भनौँ न, रेपामा जोइन हुनुभन्दा पहिला भन्ने कस्तो रहेछ र रेपाभन्दा पछिको कुरा गर्नुभन्दा धेरै नै फरक। जति पनि मैले प्र्याक्टिस गरेँ त्यो चाहिँ सबै भनौँ न कस्तो बुझेर गरेँ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यति चाहिँ अब भनौँ न अहमता देखिएला, तर पनि भएको कुरा गर्नु पर्दाखेरि चाहिँ जति प्र्याक्टिस गरेँ त्यति चाहिँ अब बुझेरै गरेँ भनौँ न। अब पहिला अब त्यतिकै विश्वास श्रद्धाको भरमा मात्रै नगरेर अब बुझेर नै हजुर गर्ने मौका पाएँ भनौँ न।
अहिले चाहिँ एकदमै बुझेर। नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ आङ शेर्पा। उहाँ चाहिँ रेपा साधक पनि हुनुहुन्छ र विशेष गरी उहाँले चाहिँ हाम्रो रेपा नेपालका लागि दोलखामा रहेको उहाँको आफ्नो जमिन करिब 17 रोपनी चाहिँ दान गर्नुभएको छ। बौद्ध धर्ममा दानको एकदमै ठुलो महत्त्व रहेको छ। विशेष गरी दान दिइसकेपछि धेरैले अब त्यो कुरा सार्वजनिक गर्न चाहनु पनि हुन्न। कतिपयले आफूले दिएको कुराहरू देखाएर धर्मप्रति अभिप्रेरित गर्न अथवा अरूलाई धर्ममा दान गर्न अथवा धर्ममा लाग्नलाई प्रोत्साहन पनि मिल्छ भन्ने किसिमले कतिपयले आफ्नो कुराहरू सार्वजनिक पनि गर्नुहुन्छ। यसै विषयमा आज हामी आङ शेर्पासँग उहाँले चाहिँ के कारणले चाहिँ 17 रोपनी जग्गा चाहिँ दान गर्न उहाँलाई उत्प्रेरणा मिल्यो, केले चाहिँ उहाँलाई त्यो जागरुक बनायो अनि उहाँ चाहिँ कसरी रेपा साधनाभित्र प्रवेश गर्नुभयो। खासमा उहाँ अमेरिकामा बस्नुहुन्छ, अहिले नेपाल आउनुभएको सन्दर्भ पारेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँ कसरी यो साधना गरिसकेपछि चाहिँ उहाँलाई के कस्ता परिवर्तनहरू भए अथवा उहाँले बुझ्दै आएको बौद्ध धर्म, उहाँ जन्मजातले नै बौद्ध धर्मावलम्बी त हुनुहुन्थ्यो, तर त्यो पछि यसरी रेपा साधनामा छिरिसकेपछि बौद्ध धर्मको एउटा अध्ययन गर्न थालेपछि, औपचारिक अध्ययन गरेपछि चाहिँ के फरक पाउनुभयो, यो विषयमा उहाँका संस्मरणहरू, उहाँका अनुभवहरू चाहिँ आज हामी यो एनबी टकमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हजुर नमस्ते। नमस्ते। सुरुमा चाहिँ गुरु र त्रिरत्नमा शरणमा जान्छु, गुरु बुद्ध धर्म सङ्घको शरणमा जान्छु र श्रद्धेय गुरु छोग्याल रिन्पोछेको अनुमतिले यहाँ एनबी टेलिभिजनमा आज यहाँ हल्का भनौँ न मेरो बारेमा यहाँ के भन्छ आमन्त्रण गर्नुभएकोमा यहाँ सुरजजी लगायत एनबी टेलिभिजनको सम्पूर्ण परिवारलाई म धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुर हुन्छ।
अब कुराकानी सुरु गरौँ होइन। सो तपाईँ त अब अमेरिकामा बस्नुहुन्छ, त्यहाँको एउटा व्यस्त दैनिकी होइन, घन्टा घन्टा हिसाबमा चाहिँ चल्नुपर्ने ठाउँमा तपाईँले बौद्ध धर्मको अभ्यास पनि गर्दै हुनुहुन्थ्यो होइन। यो बिचमा जस्तो रेपा भनेर चाहिँ यहाँले कसरी थाहा पाउनुभयो?
हजुर, यो चाहिँ खासै मेरो चाहिँ 2019 यो जो कोभिड सुरु भयो, हुन त म अब अघि नै तपाईँले भन्नुभयो सुरुदेखि नै अब बुद्धिस्ट फ्यामिलीमा भएको हुनाले पूजापाठ भनौँ न कर्मकाण्डी टाइपको त भइ नै रहन्थ्यो सधैँ। अब अलिअलि अब मन्त्रहरू जप्ने, पूजापाठहरू अलिकति भनौँ न दैनिकी नै जस्तो नै हुन्थ्यो मेरो पनि पहिल्यैदेखि नै। तर जब यो 2019 कोभिड सुरु भएकोदेखि पुरै लक भयो, लक भइसक्यो महिनौ बस्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब प्रवचनहरू सुन्ने अनि यस्तो यस्तो सुरु भएको थियो मेरो चाहिँ दैनिकी चाहिँ त्यसरी सुरु भएको थियो। अनि पहिला त अब नेपालीमा त्यो प्रवचनहरू पनि त्यति नभेटेको हुनाले कहिले टिबेटनमा कहिले हिन्दीमा अनि त्यसरी प्रवचन सुन्ने गर्थ्यो भनौँ न, त्यसरी सुन्ने गर्थ्यो। अनि यहाँ हाम्रो नाम लिनु मिल्छ होला, हाम्रो श्रीधर होइन बगेन्द्र शिलाज्यू, खेम्बो बगेन्द्र शिलाज्यूले अनुवाद गर्नुभएको यो प्रज्ञापारमिता, त्यो पनि हेर्ने मौका पायो त्यो बेला, त्यो पढ्ने मौका पायो।
हजुर
त्यसरी त्यसरी नै दैनिक बितिरहेको थियो भनौँ न। अनि सर्च गर्दै हेर्दै हेर्दै पछि हाम्रो खेम्बो मुन्से दोर्जेको भिडियोहरू हेर्नु पायो नेपालीमा।
हजुर हजुर
त्यहाँबाट श्रीधर राणा रिम्पोछेको बिस्तारै बढ्दै बढ्दै अनि हाम्रो थुप्तेन खेम्बो थुप्तेनला गुरुङजी हुनुहुन्छ, पोखराको हुनुहुन्छ, उहाँको प्रवचनहरू सुन्ने नेपालीमा सुन्दै सुन्दै जाँदाखेरि एक दिन हाम्रो गुरु रिम्पोछे धेरै हाम्रो सर के भन्छ श्रद्धेय गुरु छोग्याल रिम्पोछेजी चाहिँ धेरै यङ हुनुहुन्थ्यो, पब्लिकमा टिचिङ गरिरहनु भएको थियो।
छोग्याल
त्यो बेला नाम पनि सुनेको थिएन मैले। अनि रत्न छतरीको मुनि यसो पब्लिकमा नेपालीमा टिचिङ दिइरहनु भएको थियो। अनि त्यसो गरी बिस्तारै बिस्तारै अनि गुरुको चाहिँ एउटा दुईवटा भिडियो हेर्न थालेकोदेखि आउँदै आउँदै भिडियोहरू अनि त्यहाँबाट युट्युबमा आउन थाल्यो भनौँ न। अब सर्च अब सर्च गर्नु परेन, आवश्यक एक दुईवटा हेरेपछि त कन्टिन्यू आउँदो रहेछ नि त। अनि त्यसरी गुरुको चाहिँ अनि त्यसरी चाहिँ सुरु भएको मेरो सुरुवात चाहिँ। अनि त्यहाँबाट पछि त्यो बेला चाहिँ सुरु भएको थिएन, यो रेपा भन्ने सुरु भएको थिएन।
जस्ट तपाईँले भिडियोहरू हेरेर चाहिँ
भिडियोहरू हेरेर, हजुर भिडियोहरू हेरेर अनि त्यहाँबाट यो यहाँ युकेको छो ग्रुप भन्ने रहेछ, उहाँहरूले चाहिँ गुरुलाई रिक्वेस्ट गर्नुभएको रहेछ समता विपश्यना भनेको के हो, समता विपश्यनाको बारेमा चाहिँ प्रवचन दिनुहोस् भन्ने उहाँहरूको रिक्वेस्टमा चाहिँ अनलाइन चाहिँ 100 दिनको चाहिँ प्रोग्राम रहेछ त्यो चाहिँ होइन।
हजुर
मैले चाहिँ त्यो चाहिँ अब त्यसमा चाहिँ मैले प्र्याक्टिस पनि गरेँ। त्यहाँबाट चाहिँ हो त्यो टाइममा चाहिँ गुरुले अब रेपा पनि रेपा यस्तो गरेर नेपालभरि फुलाउने, पहिला चाहिँ यहाँ के भन्छ फर्पिङमा चाहिँ रेपा नेपाल भनेर चाहिँ एउटा खोल्ने, पहिला गोयाङ्कामा जानेहरू, गोयाङ्का समता विपश्यनामा जानेहरू पनि त्यहाँ स्वागत गर्ने, कुनै भनौँ न त्यहाँ अब कम्पिटिसन नभएर चाहिँ ब्रदरहुड टाइपको त्यसरी चाहिँ गर्ने भनेर गुरुले त्यो सपना चाहिँ गुरुको थियो। गुरुले मैले त्यहाँबाट सुनेको थियो, गुरुको प्रवचनबाट सुनेको थियो। अनि त्यो कन्टिन्यू गर्दा गर्दा पछि म 2020 कोभिडको अन्तिम भइसकेपछि 21 को जनवरी फेब्रुअरीतिर म आएँ। त्यतिखेर चाहिँ गुरुलाई भेट्ने सम्भव भएन, त्यो बेला सक्सेस भएन मेरो गुरुसँग भनौँ न, गुरुको दर्शन गर्ने मौका पाएन त्यो बेला चाहिँ, गुरुलाई कन्ट्याक्ट गर्नु सकेन। अनि फेरि 23को टाइममा आउँदाखेरि चाहिँ अनि हाम्रो गोकर्ण सरबाट यो वेबसाइटमा चाहिँ नम्बर चाहिँ गोकर्ण सरको मात्रै रहेछ, फेसबुकहरू पनि एक्टिभ छैन रहेछ गुरुको त्यतिखेर। अनि कन्ट्याक्टै हुन नसकेपछि अनि यहाँ के भन्छ हाम्रो गोकर्णजीले यसो गुरुसँग अपोइन्टमेन्ट मिलाइदिन्छु त भन्नुभयो त भएको थियो, तर सम्भव भएन के कारणले, विविध कारण। गुरु अब त्यतिखेर टिबेटतिर हुनुहुन्थ्यो के थियो। अनि पछि अनि म यहाँ आइसकेपछि फेरि कुनै कन्ट्याक्ट बिना नै रेपा कहाँ रहेछ भनेर हेर्नु गयो म फर्पिङमा।
फर्पिङ पुग्नुभयो।
हजुर फर्पिङमा गयो, थाहा पनि थिएन।
हजुर
एकजना साथी थियो, उहाँलाई लिएर गएको त पहिला त यता माथि अर्कै ठाउँतिर पुगेछ, फेरि त्यहाँबाट गएर फर्पिङमा बल्ल बल्ल पुगिसकेपछि त्यहाँ चाहिँ एकजना यो महामुद्रा हल त होइन, यतापट्टि यो चाइनिज प्र्याक्टिसनरहरू रहेछ नि, मन्दिर पनि रहेछ हो।
हजुर।
त्यहाँभित्र चाहिँ अनि त्यो चाइनिज प्र्याक्टिसनर एउटा यो हङकङको डक्टर रहेछ उहाँ चाहिँ है। उहाँले चाहिँ मलाई गुरु चाहिँ यहाँ के भन्छ बेसी गाउँमा हुनुहुन्छ, 3 महिनाको वाङ छ, त्यहाँ जानुभएको छ भनेर चाहिँ उहाँले त्यो एड्रेस दिनुभयो। अनि सिधा अनि बेसी गाउँमा गएर चाहिँ गुरुको त्यसरी दर्शन गर्ने सौभाग्य प्राप्त भयो।
त्यसपछि चाहिँ अनि तपाईँले अनि औपचारिक रूपमा अब तपाईँले पनि म रेपाको चाहिँ प्र्याक्टिस गर्छु, रेपा उहाँले जो गुरुले जसरी एउटा रेपाको एउटा कोर्स डिजाइन गर्नुभएको छ त्यसमा अनि म पनि जान्छु भनेर गर्नुभयो होइन।
हजुर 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 अब हजुर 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 त्यो त हजुर म चाहिँ 6 जेनेरेसनमा।
यो यहाँ चाहिँ कुन ब्याच हुनुहुन्छ?
हजुर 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 हजुर।
6 ब्याच हुनुहुन्छ। अनि कति भयो अहिले तपाईँले?
अब अहिले चाहिँ अब एक महिना भयो, एक वर्ष चान्चुन भयो।
भर्खरै?
एक वर्ष मार्चमा सुरु गरेको, मार्च भनेपछि एक महिना, मार्च अप्रिल मे भनेपछि अब एक वर्ष चान्चुन भयो, 13 महिना चान्चुन भयो भनौँ न।
हजुर, एक वर्ष भर्खर त्यही कम्प्लिट भएछ होइन।
हजुर हजुर,
अनि यदि यो जस्तो अब यसको अहिले त धेरै अनलाइनबाट पनि गराउनु भएको भएर सजिलो छ। तपाईँ उतै अमेरिकामा हुँदा पनि त्यहीँ पनि गरिरहनुहुन्छ, यहाँ जति पनि कार्यक्रमहरू गर्नुहुन्छ उहाँले सबैमा तपाईँ अनलाइन आउनुहुन्छ।
एकदम एकदम सकेसम्म त अनलाइन भइदियोस् है, अनलाइन भइदियोस्, अनलाइनमा हेर्नु पाओस् भन्ने नै हो। तर कहिलेकाहीँ अब विभिन्न कारणले अनलाइनमा सम्भव नहुँदाखेरि मात्रै होइन भने चाहिँ हुनेसम्म चाहिँ कहिल्यै छुट्याएको छैन। हजुर
हुन्छ, तपाईँसँग यो रेपामा आइसकेपछि को कुरा फेरि गर्छौँ होइन, तर तपाईँले जुन एउटा रेपा नेपालको लागि भनेर एउटा मोनास्ट्री बनाउन अथवा रेपा रिट्रिट सेन्टर बनाउन भनेर चाहिँ दोलखामा यहाँले चाहिँ जुन एउटा जग्गा दान गर्नु निर्णय गर्नुभयो नि, यो चाहिँ कसरी, यो डिसिजनमा चाहिँ तपाईँ कसरी पुग्नुभयो?
हजुर हजुर, यो चाहिँ मेरो चाहिँ अब बुवा चाहिँ एक्सपायर बित्नुभयो, अब धेरै वर्ष भयो।
हजुर
किनभने यो चाहिँ मेरो चाहिँ अब हामी चार भाइ हौँ, चार भाइ मध्येमा अब कान्छो भाइ चाहिँ म। अनि बुवाले चाहिँ अब यो कान्छो छोराले चाहिँ दुःख पाउँछ क्यारे, जे गर्दा पनि नहुने होइन, काम गर्दाखेरि अलिकति सक्सेस नमिल्ने जता पनि, अनि यसले दुःख पाउँछ भनेर बुवा आमाले चाहिँ बुढेसकालमा माथि मलाई चाहिँ अलिक छुट्टै मलाई चाहिँ त्यहाँ घर बनाएर चाहिँ मलाई त्यो दिनुभएको थियो। अनि त्यो जग्गा चाहिँ धेरै दुःख गरेर बुवा आमाहरूले होइन मेरो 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 भनेर चाहिँ पहिल्यैदेखि नै एकदम सम्हालेर राख्नु भएको थियो। त्यतातिर अब जङ्गलहरू यता एरिया पुरा छ, त्यतातिर पनि मान्छेहरू आउनेहरूलाई पनि उ गरेर सेभ गरेर होइन काट्नु नलगाएर त्यसरी राख्नु भएको थियो। आखिर बुवा त बितेर जानुभयो, उहाँले त लानु त पाउनु भएन होइन। अनि कमसेकम आमा हुने बेलामा आमाको खुसीले चाहिँ के गर्नु पाओस्, आमाले नै जीवित हुँदै आमाले चाहिँ दान गर्नु पाइदिएको भए भन्ने सोच त मेरो पहिल्यैदेखि थियो।
हजुर
अब थियो त थियो, तर कसलाई चढाउने भन्ने मात्रै थियो मेरो चाहिँ मेन चाहिँ। दुई तेस्रो भेटमा हो कि के हो, त्यहीँ हामी त गुरु दर्शन भइसकेपछि बारम्बार फ्यामिली पनि लिएर जाने, सबै लिएर जाने गयो नि त। अनि गुरुलाई एक दिन चाहिँ रिक्वेस्ट गरेको, अनि गुरुले अब यसरी एक्सेप्ट गर्नुभएको भए त कति राम्रो हुन्थ्यो। किनभने गुरुको पनि सोच थियो नि त, गुरुको गोल सपना चाहिँ अब प्रत्येक स्टेटमा रेपा फैलाउने, नेपालभरि नै फैलाउने भन्ने गुरुको एउटा भनौँ पहिलेदेखिको सपना भनौँ त्यो थियो गुरुको। त्यो भएकोले त्यसमा न अलिकति हातेमाल भनौँ न अलिकति टेवा पुग्छ कि, अलिकति गुरुले भन्नुभएको जस्तै हुन्छ कि भन्ने सोच चाहिँ भयो। त्यस्तो सोच आइसकेपछि अनि गुरुले एक्सेप्ट गर्नुहुन्छ कि हुन्न भन्ने मात्रै थियो। अनि गुरुले पनि एक्सेप्ट गर्नुभयो। त्यसको लागि चाहिँ त्यो चढाउनुको कारण चाहिँ पहिला चाहिँ अब बुवा बित्नुभयो, बुवाहरूले मेरो मेरो भनेर राख्नुभयो, तर पाउनु भएन होइन। बुवा त बितेर जानुभयो बिचरा होइन, बुवाले त के त्यो जग्गा त लानु पाएन एक। दोस्रो कुरो चाहिँ आमा हुँदाखेरि नै आमाले चाहिँ चढाउनु पाएको भए आफ्नो खुसीले दुःख गरेको माल भनेर त्यो त त्यो सोच दोस्रो भयो। अनि हाम्रो गुरुको उद्देश्य त रेपा भनेको त अब पब्लिकको लागि भयो, सबैको लागि, घर गृहस्थी काम पनि गर्ने, सेम टाइममा प्र्याक्टिस गर्ने, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ गाउँलेहरूलाई पनि फाइदा हुन्छ कि न, त्यो ठाउँमा राखेर सबैलाई फाइदा होस् भन्ने त्यो आशयको साथ चाहिँ त्यो चाहिँ गुरुलाई मैले चढाउनु पाएकोमा चाहिँ म एकदम खुसी छु। हजुर, मेन चाहिँ त्यति हो मेरो उद्देश्य चाहिँ। अब कमसेकम अरूहरूको लागि पनि फाइदा हुन्छ कि त्यो ठाउँबाट होइन, त्यो ठाउँबाट।
हो, त्यहाँ चाहिँ जस्तो अब यहाँले चाहिँ के बनोस् भन्ने खालको इच्छा राख्नु भएको छ अथवा गुरुहरूले के गर्ने भन्ने त्यहाँ फिक्स गरिसक्नुभयो?
हजुर, त्यहाँ चाहिँ गुरुले अब अनीहरू इन्डियामा हुनुहुन्छ गुरुको होइन, त्यो अनि पो ल्याएर राख्नुपर्छ कि भन्ने कुरा त गुरुले राख्नुभयो एकचोटि।
हजुर।
अनि गुरुले मलाई सोध्नुभयो, मेरो उद्देश्य चाहिँ मैले गुरुलाई राखेँ होइन, त्यहाँको पब्लिकलाई पनि अलिकति फाइदा हुन्छ कि, रेपै हो अब रेपाको त्यहाँ अब के भन्ने अब छामखाङहरू जस्तो होइन, जस्तै अब रिट्रिट सेन्टर टाइप बस्ने, महिना वर्ष दिन बस्ने, अथवा यहाँको महामुद्रा हल जस्तो बनाएर त्यहाँको प्र्याक्टिसनरहरूलाई प्र्याक्टिस गर्ने। अब त्यो चाहिँ मैले त्यो आशय चाहिँ मेरो त्यो हो होइन। अब गुरुलाई चढाइसकेपछि अब गुरुले जे भन्नुहुन्छ अब त्यसमा चाहिँ अब कुनै हामीबाट कुनै रोकटोक अथवा हामीबाट कुनै डिस्टर्बेन्स होइन, इन्टरफेरेन्स केही हुँदैन।
उहाँले के गर्नुहुन्छ? हजुर।
अब गुरुले जे गर्नुहुन्छ त्यसमा अब गुरुको आदेश अनुसारले होइन, गुरुको योजना अनुसार हामी पनि सँगसँगै लागि पर्छौँ भन्ने चाहिँ सोच छ। हजुर,
जस्तो अब मैले अघि पनि भने बौद्ध धर्ममा दान दिनुलाई चाहिँ एकदमै महत्त्वपूर्ण मानिन्छ होइन। तपाईँले बुबा जीवित हुँदै पनि दिन खोजिरहनु भएको थियो, अब त्यति बेला के के कुराहरूले मिलेन, त्यसपछि अब अहिले आएर चाहिँ तपाईँले जग्गा अब होइन, जसलाई अब जुन एउटा आफूले जुन साधना गर्दैछु त्यही साधनाको चाहिँ कुनै अब सेन्टर बनोस् भनेर दिनुभयो होइन।
हजुर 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 हजुर
यो जग्गा दान गरिसकेपछि चाहिँ तपाईँको मनमा हुन्छ नि कस्तो हुँदो रहेछ, मन एकदमै हल्का भयो जस्तो अथवा मैले एकदमै एउटा पुण्य कर्म गरेँ जस्तो भन्ने कस्तो खालको एउटा हुन्छ नि फिलिङ्स हुन्छ नि, कस्तो आउँदो रहेछ?
हजुर। त्यो त अब एक किसिमको आनन्द भनौँ न, आनन्द अब सोचेको पुरा भयो कस्तो भनौँ न, अब यस्तो आनन्द एक किसिमको छुट्टै किसिमको आनन्द हुँदो रहेछ। त्यो चाहिँ मैले मात्रै होइन, मेरो पुरै फ्यामिलीले फिल गर्नुभयो। यसमा चाहिँ मेरो पुरै आमादेखि, आमाले त अब बुढ्यौली नै दान दिनै भएकै हो आफैले, अनि अरू दाजुभाइ दिदीबहिनीहरू सबै माथि गुम्बामा हामी सँगै नै थियौँ।
आफै त्यही त। हजुर
एक्सेप्ट अब हाम्रो दुई भाइ चाहिँ जानु सक्नु भएन, जेठो दाइ र जेठो दाइ चाहिँ छाममै हुनुहुन्थ्यो, अनि माइला दाइ चाहिँ छाम लोसुम भनौँ न 3 वर्ष त्यो ध्यान साधना गर्नुभयो र निस्किनु भएकोले उसको डुब्चु भने यो अन्तिम वर्षको चाहिँ धेरै इम्पोर्टेन्ट चिजहरू यहाँ गर्नुपर्ने भएकोले उहाँ चाहिँ जानु सक्नु भएन।
हजुर। ए
तर उहाँको योगदान चाहिँ ठुलै छ। फेरि उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको छ फेरि।
ए जस्तो अब हाम्रोमा त कस्तो हुन्छ भने जग्गा जमिनहरू चाहिँ अब लिन पाऊँ आफू लिउँ भन्ने हुन्छ नि त, तर तपाईँको परिवारको चाहिँ सबै मिलेर खुसी भएर होइन, मतलब त्यो एउटा हस्तान्तरण गर्नुभएछ होइन होइन?
हजुर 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 एकदम साधुवाद दिनुभयो सबैजनाले, मलाई आशीर्वाद दिनुभयो।
त्यही त, नत्र कतिले त होइन बरु म लिन्थेँ मलाई दिएको भए हुन्थ्यो भन्ने खालको हुन्छ नि लोभ होइन।
हजुर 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 हजुर
ए एकदमै जस्तो एउटा बौद्ध धर्मप्रति एकदम आस्था राख्ने परिवार भएर पनि होला होइन यो चाहिँ।
हजुर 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 हजुर। हाम्रो चाहिँ अब त्यस्तो चाहिँ अब सोच्दा पनि सोचेन कसैले त्यो एउटा कुरा ओहो यस्तो गर्नु नहुने समेत पनि भन्नु भएन।
हजुर,
मेरो दाइहरूले भाइहरूले, ए दाइहरूले भने मै भाइ हो, मेरो दाइहरूले अथवा बहिनी एकजना छ, बहिनीहरू सबैजना खुसी पो हुनुहुन्थ्यो।
एक शब्द पनि भन्नु भएन है। हजुर।
ओहो यस्तो गर्नु पाएकोमा साधुवाद छ भन्ने बाहेक, हामी साथ दिन्छौँ भन्ने बाहेक, अब यो माथि अस्ति रिम्पोछे जानु भन्दाखेरि अब खानाको जिन्दा चाहिँ छोरी तिन बहिनीले गरेको हो है।
ए हजुर हजुर हजुर, मिल्छ मिल्छ, हजुर मिल्छ।
आज यहाँ भन्नु मिल्ला नि होइन, भन्दाखेरि क्लियरली किन भन्नु त्यसको भन्नु खोजेको मतलब के भने त्यो यहाँ अहिले सुनाउनुको कारण चाहिँ तपाईँले सोध्नुभयो नि त होइन, कुनै अब्जेक्सन कुनै बेगारले त्यस्तो गरेर गर्नुभयो भन्ने विषयमा त्यसको त्यो विषयमा चाहिँ मैले राखेको मात्र हो। दाजुभाइहरूले त अब साथ सहयोग दियो। मेरो साइला दाइ माथि हुनुहुन्छ, उहाँसँगै बसेको 15-20 दिन त्यो तयारीको लागि, अनि उहाँको गाडीमा आउने जाने सपिङहरू गर्नेदेखि उहाँकोमा, अनि उहाँको चाहिँ फेरि त्यहाँ सानो घर बनाउँदै भयो हुँदा हुँदै त्यस्तो व्यस्त हुँदा हुँदै पनि उहाँले अब वडातिर लानेदेखि लिएर मालपोततिरदेखि लिएर यो यत्रो मान्छेहरूको लागि भनौँ न अब सबै सामग्री जुटाउनेदेखि लिएर उहाँले गर्नुभएको, प्लस फेरि खर्च पनि दिनुभएको, उहाँले पनि आर्थिक सहयोग पनि गर्नुभयो। अनि हो त्यसरी चाहिँ हाम्रो चाहिँ भनौँ न साथ दिनु बाहेक अब त्यस्तो भनौँ न लोभ गरेर यस्तो गर्नु नहुने त्यस्तो चाहिँ भएन कसैबाट। एकदमै सबैजना हामी खुसी भयो। अब उता त्यो अस्ति गुरु जानुभयो नि त, गुरु पाल्नुभएको भोलिपल्ट चाहिँ हामी अब बेलुका चाहिँ हामी घरमा जुटेर चाहिँ एकदम उल्लास रुनु रमाइलोको साथ हामीले बितायौँ।
हजुर।
हजुर यस्तै भनौँ न धेरै धेरै आनन्द हुँदो रहेछ भन्ने त्यो आनन्द महसुस गरेँ। हजुर दान गरेको बापत होइन कति खुसी हुँदो रहेछ भने त्यो चान्चुने खुसी होइन, धेरै खुसी।
अलौकिक खुसी भनौँ होइन यसलाई।
हजुर हजुर एकदमै।
अब तपाईँको रेपाको साधनाको बारेमा कुरा गरौँ न होइन। सो यहाँले अब रेपा साधना गर्न थालेको 13 महिना भइसक्यो होइन, फिजिकल नभए पनि अब यहाँले अनलाइनमा आफ्नो सम्भव भएसम्म गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब यो रेपा साधनाकै मार्गबाट एउटा बौद्ध धर्मको होइन विशेष साँच्चीकै एउटा ज्ञानको मार्गतिर पुग्ने बाटो हो नि त, एउटा ज्ञानको लक्ष्यतर्फ पुग्ने बाटो हो। तपाईँ अब पहिला मैले अघि पनि भने, अब पहिलादेखि नै त बौद्ध धर्मप्रतिका धेरै कुराहरू, कर्मकाण्डहरू होइन, अब दैनिक जीवनसँग जोडिएका कामहरू, पूजापाठहरू त यहाँलाई थाहा छँदै थियो, यहाँले गरिरहनु भएकै थियो यो उमेरसम्म होइन।
हजुर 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 हजुर
तर यो रेपा साधनामै प्रवेश गरेपछि चाहिँ के ठ्याक्कै फरक, अगाडिको र यो प्रवेश गरेपछि के फरक पाउनुभयो?
एकदमै अब धेरै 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 फरक। जस्तै अब उदाहरणको लागि मैले यो पहिला यो अहिले बोधिचार्य अवतारको क्लास भइरहेछ नि खिम्बो जितलालजीबाट, हाम्रो वेनसडे, थर्सडे, फ्राइडे, सटरडे 4 दिन हुन्छ क्लास।
हजुर हजुर।
यो चाहिँ मैले पहिला अहिलेभन्दा कति भने झन्डै 35 वर्ष पहिला नै मैले त्यो फरर पढ्ने भइसकेको थिएँ, यो बोधिचार्य अवतार रहेछ अब अहिले थाहा भयो हेर्नुहोस् हो, त्यति फरक रहेछ भनौँ न।
ए ए हजुर हजुर।
भने मतलब पढ्नु चाहिँ पढ्ने, नहेरिकन पनि पढ्नु सक्ने, तर पुरै त थिएन, तर आधी बुद्धि चाहिँ मैले मनमा राखिसकेको थियो।
पढेको त आधी हजुर।
तर के राखेको थियो त्यो चाहिँ चुन्जुक भन्छ यता टिबेटन भाषाबाट, त्यो चुन्जुक भन्ने के हो होइन, अब यसले के गर्छ, यो भनेको चाहिँ के हो।
हजुर हजुर। यसले के गर्छ होइन, यो साधना लिएपछि।
अनि अहिले यो जस्तै भनौँ न यो राग अथवा यो के भन्छ आसक्तिको प्रतिपक्षको भावना गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा त्यो हड्डीहरूको बारेमा चाहिँ मलाई मेरो गुरुले पहिला त्यो यो पोखरीमा हड्डीहरू तैरेको, कङ्कालहरू तैरेको, त्यो चाहिँ त्यति चाहिँ अहिले गुरुले यता व्याख्या गर्दाखेरि त्यति चाहिँ मलाई याद आयो होइन अलिअलि।
हजुर
अनि यो सालमा छालजी रल्टी भन्ने चाहिँ एउटा यो हाम्रो पनि यो टोटालाको फुल हुन्छ नि, त्यसको चाहिँ तरवार हुन्छ अरे के त्यो तल त्यो के भन्छ नरकमा त्यो चाहिँ तरवार, त्यो चाहिँ रुख नै त्यस्तो हुन्छ अरे।
हजुर। हजुर।
अनि त्यो चाहिँ त्यो भागेर अब शरण खोजेर हिँड्दाखेरि त्यो हावाले त्यो चाहिँ आएर काटेर गर्छ भने त्यति चाहिँ थाहा थियो। त्यो पनि मैले गुरुलाई सोधेको हुनाले त्यो चाहिँ अहिले व्याख्या गर्दाखेरि थाहा भयो, बाहेक अरू चाहिँ केही थाहा थिएन भनौँ न। त्यति फरक छ भनौँ न रेपा र जोइन हुनु र पहिलामा भनौँ न।
यहाँ औपचारिकता आइसकेपछि। हजुर।
पहिला चाहिँ अब यता त सुन्दाखेरि त ओहो समता विपसना है, अब छाकछिन जोगछिन है, ला शरण गमन के हो के होला होइन, केही थाहा थिएन नि त। गर्नु त गर्थ्यो तर पनि त्यसको महत्त्व त्यसको मिनिङ थाहा थिएन नि त होइन, नबुझिकन गरेको रहेछ भन्ने कुरा चाहिँ अहिले आएर थाहा भयो। त्यति फरक पर्दो रहेछ भनौँ न। रेपामा जोइन हुनुभन्दा पहिला भन्ने कस्तो रहेछ र रेपाभन्दा पछिको कुरा गर्नुभन्दा धेरै नै फरक, धेरै धेरै फरक। हामी त त्यतिकै अन्धकारमा कुदिरहेको रहेछ जस्तो।
जस्तो अब सुनिरहेको जानिरहेको त थियो, यो गर्नुपर्छ, यो मन्त्र चाहिँ उच्चारण गर्नुपर्छ भन्ने त पहिला सुनिरहेको, तर त्यस किन चाहिँ गरिन्छ त्यो मन्त्र उच्चारण भन्ने कुराहरू चाहिँ यता आएपछि तपाईँलाई थाहा भयो होइन?
हजुर हजुर हो हजुर हो एक्ज्याक्टली हजुर हजुर हजुर। यता आएर त अनि अब किन गर्ने त शरण गमन किन जाने होइन, अनि शरण गमन गएर के हुन्छ, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा त छँदै छैन नि। पहिलातिर त अब क्याप्टो भन्यो फरर गुरु शरण गमन बुद्ध शरण भन्यो, तर अब त्यो पनि कसरी गर्ने भन्ने पनि त्यही नै फरक छ।
पढ्यो गुरुसँग त्यो भन्यो लियो। हजुर
शरण गमनमै कति फरक छ त्यहाँ त अब
हजुर। त्यसो शरणगमन भनेर त अब सुनिरहेको हुन्छ त्रिरत्नमा जाने, तर किन जाने भनेर थाहा थिएन नि त होइन?
किन जाने हजुर, कसरी जाने, त्यही नै त अब गुरुले भन्छ निर्माणकायको छुट्टै, सम्भोगकायको छुट्टै, धर्मकायको छुट्टै छ।
हजुर हजुर हजुर।
फेरि अब केरिम जोगरिम भनेको छ, त्यो केरिम जोगरिम भनेको चाहिँ होइन कसरी गर्ने भन्ने कुराहरू त पहिला त थाहा थिएन नि त होइन, पहिला थाहा थिएन। अनि अहिले आएर चाहिँ यस्तो गर्व महसुस हुन्छ अहिले म रेपाको पार्ट हुनु पाएकोमा। पहिला र अहिलेमा चाहिँ धेरै नै फरक छ। अनि म चाहिँ मेरो अरूहरूलाई पनि के भन्न चाहन्छु भन्ने गर्थेँ भने मैले चाहिँ ओहो हामी त त्यतिकै अन्धकारमा कुदिरहेको रहेछ, हामीले त त्यतिकै अगाडि खाल्टो छ के छ नदेखि त्यतिकै कुदिरहेको रहेछ होइन।
हजुर।
खासमा वास्तवमा चाहिँ हामी नेपालीको लागि चाहिँ स्पेसली नेपाली भाषामा नेपाली व्याख्या है, नेपाली बुझ्ने गरेर पुस्तकमा पढेर गर्नु पाउनु चाहिँ धेरै नै यता रेपामा चाहिँ एकदमै हामी नेपालीहरूको लागि चाहिँ ठुलो मौका रहेछ भनेर भन्ने गर्छु कि मैले। अनि त्यो चाहिँ मलाई चाहिँ जस अब एकदमै भनौँ न गर्व महसुस भइरहेको छ कि यता जोइन हुनु पाएकोमा। अहिले यता जोइन भएर त्यत्तिकै जोइन मात्रै भएको छैन, मैले भनौँ न म साधना पनि गरिरहेको पनि छु र मैले साधना कम्प्लिट गर्नेवाला पनि छु।
तपाईँ फेरि पुरै होइन जति पनि त्यहाँ। हजुर हजुर।
अब कन्टिन्यू फर्स्ट स्टेज छ नि जुन गोन्डो भन्दो रहेछ होइन, गोन्डो चाहिँ मैले अब गरिरहेको पनि छु, सक्सेस हुँदै पनि छ, त्यसमा धेरै खुसी छ।
हजुर हजुर हजुर।
मैले अब यहाँ अब पुरै त खुलेर नभनौँ, तर पनि जस अब यता जोइन मात्रै भएको छैन, अलिअलि त्यो बुझ्नु मात्रै पाएको छैन, यहाँ सेम टाइममा फेरि प्र्याक्टिस पनि भइरहेको छ कि त्यो चाहिँ।
त्यसले गर्दा चाहिँ तपाईँलाई जुन एउटा बुझिरहेको कुरालाई ठ्याक्कै अभ्यास प्र्याक्टिस पनि गर्न पाउँदाखेरि चाहिँ त्यो कुरा झन् सजिलो गरी तपाईँले बुझिरहनु भएको छ नि त होइन?
हजुर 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 हजुर। गुरुसँगको कनेक्सन त अझै मैले जोड्नु पाएको छैन, जोड्नु पऱ्यो भने त टाइम पनि लाग्छ, तर गुरुसँगको कनेक्सन चाहिँ अलि इन्ट्रेस्टिङ नै छ मेरो गुरुसँगको चाहिँ।
हजुर।
अब जस्तै अब यहाँ बिआइएमा म एकचोटि त्यहाँ अलिकति डोनेसन गर्नु पनि, पहिला चाहिँ म डोनेसन गर्ने बिआइएमा गएको थियो, तर बिआइए हो भने थाहा थिएन मलाई त्यो।
जस्तै अलिकति छोटकरीमा भनौँ त। ए पहिले पनि पुग्नु भएको थियो। हजुर हजुर।
त्यहाँ चाहिँ अलिकति डोनेसन गर्नु पऱ्यो भनेर जाँदाखेरि पो अनि गुरुको चाहिँ त्यहाँ गुरुले पनि त्यहाँ हेरिरहनु भएको रहेछ भनौँ न, गुरुले नै गरिरहनु भएको रहेछ भने पछि थाहा भयो, त्यो पनि भयो। अनि कार्मिक कनेक्सन चाहिँ अब गुरुको चाहिँ त्यस्तै मध्येमा अब गुरुको सुन्दाखेरि चाहिँ मैले बुझेको जस्तो लाग्ने कि ठ्यास्स मनमा भनेको जस्तो नि लाग्ने।
भन्ने बित्तिकै छुने होइन,
फेरि गुरुले नेपालीमा पनि त्यो एकदमै क्लियरली बुझ्ने गरेर चाहिँ नि, बुझ्ने गरेर यताउता सोधेर पनि गुरुले फेरि उदाहरण व्याख्या गरेर कसरी हुन्छ हामी सबैले बुझ्ने गरेर इङ्ग्लिसमा हुन्छ कि नेपालीमा त्यो चाहिँ ठ्याक्कै त्यसरी बुझाउनुहुन्छ कि।
राम्रोसँग भन्नुहुन्छ।
हामी चाहिँ प्रायः चाहिँ मैले प्रयास मेरो अनुभवमा चाहिँ उदाहरणमै अल्झेर कि हामी चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ नबुझ्दो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ। अरू बेला चाहिँ खासै अब गुरुहरूले उदाहरण दिनुहुन्छ नि त होइन, अनि उदाहरण दिँदा हामी चाहिँ उदाहरणभित्रै अल्झिरहेको मेन पोइन्ट कुरा त्यो जुन कुराको लागि उदाहरण दिएको हो त्यो कुरा चाहिँ नबुझ्ने रहेछ। अनि गुरुले चाहिँ उदाहरण पनि दिनुहुन्छ, ठ्याक्क त्यो भनौँ न बुझ्नुपर्ने कुरा पनि बुझाउनुहुन्छ कि। त्यो भएर चाहिँ गुरुले चाहिँ अलिकति डिफ्रेन्ट पनि पाएँ मैले गुरुमा चाहिँ, त्यो प्रवचनहरूमा गुरुको धेरै फरक पाएको हुनाले उहाँ सायद मेरो चाहिँ उहाँ नै गुरु हो कि भन्ने मलाई भित्रैदेखि भनौँ न त्यस्तो किसिमको एक किसिमको श्रद्धा भनौँ न महसुस गरेँ मैले आफैले पनि। अनि सेम टाइममा गुरुले पनि एक्सेप्ट गर्नुभयो हजुर।
हजुर।
अनि त्यसरी चाहिँ गुरु र मेरो सम्बन्ध चाहिँ त्यसरी अब मैले सोचेको जस्तै तरिकाले भयो भनौँ न। मैले बुझेको अनुसारले, मैले गुरुको प्रवचन अनुसारले मैले उहाँसँग चाहिँ अब दर्शन गर्नु पाएको भए, उहाँले एक्सेप्ट गर्नुभएको भए शिष्यको रूपमा उहाँले जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ प्र्याक्टिस गर्छु भन्ने आफूले एक किसिमको प्रिपेयर तयारी गरिसकेको थिएँ मैले। अनि गुरुले पनि ठ्याक्कै त्यसै मैले जसरी सोचेको थियो त्यसरी नै गुरुले पनि एक्सेप्ट पनि गर्नुभयो। अनि यहाँबाट सुरु गर्नु भन्नुभयो। अनि अहिले चाहिँ त्यही हिसाबले चलिरहेको छु एकदम हजुर खुसी एकदम।
हजुर। यो अनि यो साधनाहरूको लागि अब तपाईँ यस्तो व्यस्त ठाउँमा हुनुहुन्छ होइन, अमेरिकामा, त्यो अझ न्युयोर्ककै छेउमा बस्नुहुन्छ होइन, त्यो एकदमै व्यस्त, त्यहाँको त डेली लाइफ त धेरै व्यस्त छ नि तपाईँको होइन।
हजुर एकदम।
त्यसमा अनि यो समयहरू चाहिँ कसरी मिलाउनुहुन्छ? जस्तो अगाडि नै थाहा पाइसकेपछि तपाईँले आफ्नो रेगुलर कामहरूलाई चाहिँ केही समय रोकेर अनि गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, अब त पुरै चेन्ज भइसक्यो म त हजुर। अब पहिला त अब रात दिन रात दिन रात दिन भने मतलब काम घर काम घर काम घर हो त्यहाँको है।
काम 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 गरिन्थ्यो।
जानेन भने पैसाको पछि लाग्यो भने त्यहाँभन्दा दुःख कहीँ छैन, तर जान्यो भने सुख पनि छ। तर पनि मैले चाहिँ अझै यहाँ अब प्र्याक्टिस गर्नु थालिसकेदेखि त मैले कामलाई भन्दा पनि यतातिर प्राथमिकता दिएको छु। जस्तै अब यता आफ्नो अनलाइन क्लासहरू सकेर त्यहाँबाट मिल्छ भने अलिकति काम गर्ने, होइन भने नगर्ने। अब त झन् थोरै काम गर्ने, बरु यतातिर प्र्याक्टिसतिर ध्यान गर्ने भन्ने सोच राखेको छु। अब त्यही भएर अब यसपालि चाहिँ मैले वान वे मात्रै लिएर आयो, वान वे मात्रै लिएर आयो, जहिले जानु मन लाग्छ टिकट काट्ने जाने। किनभने पहिलातिर चाहिँ 3-3 महिनाको लिएर आउँदाखेरि रिटर्न टिकट काट्नु पऱ्यो, रिटर्न टिकट गर्दा टु वे गर्दाखेरि चाहिँ अनि फेरि अब 3 महिना पनि पुरा नहुने, अनि जानुपर्ने होइन, त्यो टिकटको अनुसार जानुपर्ने, त्यो बाध्यता जस्तो देखेर यो पालो चाहिँ बरु सकेसम्म बस्ने, अब 5-6 महिना यता बस्ने, 5-6 महिना उता बस्ने, त्यसरी।
हजुर,
अनि उतै बस्दाखेरि पनि खर्च मात्रै उठाउने कि खर्च अलिअलि खर्च उठाउने, दैनिक चल्ने, अलिअलि त्यो भाडा घर भाडा तिर्ने पैसाहरू अलिअलि बनाउने।
आफूलाई आफ्नो दैनिकी चल्ने गरी होइन।
अनि यसो साह्रै पैसाको पछि लागेर पनि खासै अब लाइफमा त्यो पैसा मात्रै पनि सब थोक हो जस्तो लागेन अब चाहिँ। अब अरू अरू धर्ममित्र, अरू अरू साथीहरूको, अरू अरू आफन्तहरूको मैले देख्यो, कतिले बिचरा घर बनाउनु भयो, यहाँ घरमा आउनै पाएन, एकचोटि पनि आउनु पाएन घरमा, उतै बित्नुभयो, त्यस्तो पनि आफन्तहरू छ होइन। अनि कतिपयहरूले घर त डरलाग्दो बनायो, जग्गा जमिन पनि बनायो, घर चाहिँ करोडौँ घर बिल्डिङ पनि ठडायो है कतिपयको।
जग्गा जमिन जोड्यो,
तर उहाँहरू चाहिँ बिचरा उतै बिमारी भयो, उतै मऱ्यो कि बस्नै पाएन। अब घर बनाए पनि नमर्नेहरू पनि के छ, उता अब काम गरिरहेको छ हजुर हजुर।
कोही त आउनै मिल्दैन, छोड्नै मिल्दैन होइन त्यहाँको काममा।
अनि हजुर त्यस्तो भइरहेछ कि। अनि त्यही भएर मैले चाहिँ अब के सोच्यो भने अब अरूको देखेर पनि म चाहिँ अलिकति चेत्यो भनौँ न, ए खासै भनौँ न घर बनाएर पनि खासै अब आफू त बसिरहेछ, यहाँ घर डङडङ खाली पुरानो भइरहेको हुन्छ घर होइन, बिग्रिरहेको हुन्छ, त्यति पुरानो मात्रै भए भने त बिग्रिन्छ फेरि सेम टाइममा।
हजुर हजुर
अनि भाडामा बस्ने मान्छेले कस्तो गर्ने, केयर गर्ने नगर्ने, त्यो बेकारै रहेछ एक किसिमको, त्यो पनि तनाव रहेछ, अर्को प्लस दुःख रहेछ भन्ने बोध पनि अलिकति भनौँ न, अब बोधै भन्नु पर्ला होइन।
हजुर, बोध हो यो दुःखको कारण पत्ता लगाउनु पनि होइन, बोधै हो यो पनि।
अनि त्यो हजुर त्यही भएर मैले चाहिँ अब बरु अब अलिअलि खानु लाउनु पिउन दुःख सुख भइहाल्छ अब होइन। अनि अब चाहिँ अब यतै धर्म कर्मतिरै अलिकति टाइम दिनु पर्यो भन्ने सोच गरेको छु हजुर।
अब जस्तो यहाँ फर्किनु भयो भने त झन् बढी अब यहाँ साधना यहीँ बसेर गुरुसँग प्रत्यक्ष साधना गर्न पाउँदाखेरि त गइसकेपछि झन् बढी तपाईँलाई अब यो धर्मप्रतिको झुकाव, साधनाप्रतिको त झन् बढ्छ होइन?
हजुर हजुर,
अनि यसले चाहिँ अब तपाईँ त्यहाँ रहँदाखेरि चाहिँ यसले अब जस्तो तपाईँको त्यो व्यावसायिक जीवनमा अथवा घर परिवार त्यहाँ परिवारसहित बस्नुहुन्छ नि होइन, त्यसले के अप्ठ्यारो पार्ने खालको सम्भावना छ कि छैन?
एकदम हजुर हजुर, केही छैन, मेरो त अब आनन्द छ। अब हजुर सटल भइसक्यो त होइन, अब बाबुहरू अझै कलेजमै छ दुईजनै, तर पनि अब उनीहरू एक किसिमले सेटल जस्तै हो।
सबै अरू सेटल भइसक्नु होला होइन? हजुर।
अब मैले सानो त्यहाँ पनि अब सानो घर छ, आफ्नै घर छ। अब मर्गेज तिर्ने भाडा यसो अलिअलि आइहाल्छ, भाडाबाट पनि आउँछ अलिअलि, अब आफ्नो पकेटबाट थोरै निकाल्नुपर्छ। त्यो त बाबुले साइड जब गरे पनि पुगिहाल्छ, मैले गर्नै पर्दैन एक कुरो होइन।
पुगिहाल्यो, हजुर।
अर्को कुरो चाहिँ अब आफू अरू त केही पनि छैन। अब खासै अब त्यस्तो बाबाले केही भन्ने होइन, सपोर्ट गर्ने बाहेक अब खासै त्यस्तो चाहिँ छैन। घर परिवारबाट चाहिँ त्यस्तो गाह्रो त्यस्तो त त्यस्तो भनौँ न सोचै छैन भने पनि हुन्छ, आनन्द एक किसिमको।
जस्तो तपाईँ त्यहाँ बसेपछि छोराहरू, तपाईँ नै बसेको कति वर्ष भयो त्यहाँ?
अब 16 वर्ष।
16 वर्ष। अनि छोराहरू अलिक पछि जानुभयो होला होइन उहाँहरू?
छोराहरू चाहिँ अब 2004मा गएको, उनीहरू त ए होइन 14मा, सरी 2014मा गएको, उनीहरू पनि अब 12 वर्ष भयो नि, 12 वर्ष भयो।
हजुर, 14मा गएको, 10-11 वर्ष त भइसक्यो। ए, अनि उहाँहरू चाहिँ यो बौद्ध धर्मप्रति अथवा या तपाईँ हाम्रो यो संस्कारप्रति कतिको उहाँहरू रुचि राख्नुहुन्छ?
एकदम एकदम। मेरो त बाबुहरूलाई अहिले बिहान बेलुका पूजा चढाउनेदेखि लिएर बिहान डेली ढोग्नुपर्छ, ढोग्छ बिहान बिहान पूजा चढाउने, ढोग्ने, बेलुका बेलुका त्यो उठाउने, हाम्रो त्यो एक किसिमको संस्कार जस्तै पनि भयो एक त होइन।
हजुर।
तर हाम्रो चाहिँ हामी यङ हुने बेला त्यस्तो गरेको थिएँ, गर्नु पाएको थिएन, तर बाबुले त गर्छ, उनीहरूले चाहिँ गर्छ, हामीभन्दा एक स्टेप अगाडि छ अब हामीसँग कम्पेयर गर्ने हो भने।
बरु उनीहरू बरु होइन, उनीहरू बरु अझ अगाडि झन् राम्रो नि त होइन, त्यो आफ्नो धर्म संस्कृतिप्रति झन् बढी उहाँहरूको रुचि रहेछ होइन?
हजुर छ छ, हजुर हजुर। उहाँहरूले चाहिँ अब साङहरू धुपहरू बाल्ने, बेलुका बेलुका कलेजबाट आएर त्यो भनौँ पानी सानी उठाउने, बिहान बिहान चढाउने, म नआउँदाखेरि गर्छ गर्छ, अहिले नै गर्छ।
पानी सानी चढाउने होइन? हजुर, जस एकदमै खुसी लाग्यो तपाईँको कुराहरू सुन्दा होइन। एउटा तपाईँको अब एकदमै मन एकदमै आध्यात्मिक भइसक्यो होइन, धेरै अब लोभ मोहबाट धेरै अब तपाईँ एक किसिमले एउटा पार लाग्दै जानुभएको छ नि होइन?
हजुर। होइन, अब अहिले नै त नभनिहालौँ, तर कोसिस गन्तव्य चाहिँ त्यही हो।
होइन, जस सुरु कोसिसको बाटोमा हुनुहुन्छ नि, होइन बाटो जब त्यो गन्तव्यतर्फ लागिसकेपछि त त्यही किसिमका भाइब्सहरू आउँछन्, सोचाइ त्यस्तै हुन्छ नि त होइन।
हजुर, गन्तव्य हजुर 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 हजुर
अब यहाँ चाहिँ यसो गरौँ उसो गरौँ भन्ने, यताबाट यति चाहिँ ल्याउँ यसो गरौँ, त्यो छैन नि त।
हजुर छैन, हजुर
त्यो भन्नेकै पनि एक किसिमको अब त्यो बाटोतर्फ त सही बाटोतिर गइरहेको भन्ने हो नि त होइन।
हजुर हजुर, अहिले चाहिँ
जस्तो तपाईँ यसरी लागिसकेपछि चाहिँ तपाईँको परिवारमा अरू यतातिर न त उहाँहरू पनि आफै आफै साधनामा सबै हुनुहुन्छ होइन, तर यी कुराहरूले चाहिँ अझ बढी एउटा परिवार अथवा छिमेकमा त्यहाँ गाउँमा जाँदाखेरि होइन, उहाँहरूलाई चाहिँ यो तपाईँको जुन बाटो छ नि, यो कुराले कतिको प्रभाव पारेको देख्नुहुन्छ तपाईँले?
हजुर हजुर। होइन, उहाँहरूलाई अब थाहा भयो, अब थाहा भयो नि त।
हजुर।
अब उहाँ छोग्याल रिन्पोछे भन्ने को को हुनुहुँदो रहेछ, उहाँले कस्तो किसिमको प्रवचन गर्नुहुँदो रहेछ, उहाँले चाहिँ अब को को कस्तो कस्तो मान्छेलाई चाहिँ अब प्रवचन दिनुहुँदो रहेछ, उहाँले रेपा भन्ने चाहिँ के रहेछ होइन, रेपामा चाहिँ कस्तो कस्तो किसिमले कस्तो कस्तो मान्छेले चाहिँ प्र्याक्टिस गर्ने रहेछ भन्ने कुरा त सबैलाई थाहा भयो नि।
हजुर हजुर।
जस्तै अब हाम्रो मेरै परिवारभित्र अब सबैजना उता प्र्याक्टिस गरे पनि हाम्रो गुरुको प्रवचनहरू त सुन्नु क्या यता इच्छुक हुनुहुन्छ। जस्तै हिजो हामी गुरुको प्रवचनमा हामी सबैजना बस्यौँ, उहाँ क्लास छोडी छोडी पनि होइन, अब यो 3 दिन बस्नेवाला छौँ अनि आस्था छ, गुरुप्रति श्रद्धा आस्था छ।
हजुर।
म जोइन भएपछि सबै परिवारहरूलाई थाहा भयो, गुरुको दर्शन गर्ने मौका पायो होइन।
हजुर।
अलिक धेरै फरक त छ अहिले, तत्कालै नहोला, तर फ्युचर त यतै हो जस्तो लाग्छ किनभने आखिरमा यहाँ त धेरै माथिसम्म जाने ठाउँ छ नि त होइन, माथि माथि लेभलसम्म जाने ठाउँ छ। अब अहिले जता जता प्र्याक्टिस गरे पनि आखिरमा पछि त आउने त यतै हो, खोला जताभरि बगे पनि पुग्ने त समुद्रमै हो जस्तो लाग्छ, त्यस्तै लाग्छ।
बगे पनि पुग्ने त समुद्रमा होइन? हजुर।
किनभने यो सही पनि हो, किनभने हामीले चाहिँ अब गर्दाखेरि त अब जमाना गयो नि त, अब श्रद्धा आस्थाको भरमा मात्रै पूजापाठ गर्ने होइन, त्यो त जमाना गयो नि त। अब त बुझेर होइन, आफैले महसुस गर्ने, प्र्याक्टिस सँगसँगै बुझेर गर्नेपट्टि त्यस्तो जमाना आयो नि त।
हजुर।
गर्ने त गर्ने, किन गर्ने, धेरै किसिमको क्वेसनहरू आउँछ। भोलि नानीले गर्ला होइन, पहिलातिर जस्तो नबुझिकन गर्ने हो भने त भोलि बुद्धिज्म भन्ने के हो भन्यो भने सोधिदियो भने त अनि पहिला जस्तै हो भने त अनि त्यो गाह्रो हुन्छ नि त।
थाहै छैन होइन,
अब चाहिँ अब सबैजना समय पनि आयो, त्यो मौका पनि आयो जस्तो लाग्छ, समय पनि आयो अब चाहिँ। किनभने मौका पनि पहिला अब यस्तो थिएन होइन।
थाहा पनि हुन्थेन होइन?
हामी अब मेरो पनि पहिला त चिन्ता त त्यही हो, म अब बिहान बेलुका पूजापाठ गर्छु।
हजुर।
यो छ नि यो फर्चे लाम्चे सम्पल्नु भन्ने ताराहरूको त म बिहान आफैले छ नि नहेरिकन फरर पढ्ने हो। डेलीको मेरो अभ्यासै हुन्छ डेली।
हजुर।
पहिला यहाँ जोइन हुनु पऱ्यो पहिला पनि, तर पनि मेरो मनमा चाहिँ सधैँ चाहिँ ओहो अब बरु म पनि कतै गुरु पाउनु पाएको भए त, कतै प्र्याक्टिस गर्नु होइन, प्र्याक्टिस गर्नु पाएको भए, कतै अब गुफाहरू जस्तो बस्नु पाएको भए, अथवा लामै बस्नु त अब पाउँदैन अब त होइन, अब गृहस्थी भइसक्यो, लामो बस्नु त पाएन। अब कसरी चाहिँ अब कसरी जोइन गर्ने, कहाँ जाने चाहिँ थियो कि मलाई त्यो।
हजुर।
अनि गुरु पाएपछि अनि यो रेपा यस्तो गुरुले यस्तो रेपा नेपाल भन्ने यस्तो एउटा भनौँ न सबैले सिक्नु पाउने मौका यस्तो गुरुले त्यो भनौँ न संस्था खोल्नु भएपछि चाहिँ साह्रै नै म जस्तोहरूको लागि चाहिँ धेरै नै भनौँ न धेरै नै राम्रो अपर्च्युनिटी भनौँ न मौका हो जस्तो लाग्छ। जस्तै मैले मौका पाएँ, जुन मेरो जुन सोचलाई, जुन मेरो जुन त्यो चाहना थियो नि, सपना, ओहो यसरी पाएको भए यस्तो गर्नुभयो, त्यो सपना चाहिँ यसरी पुरा गर्ने मौका पाएँ नि त मैले होइन। होइन भने त कहाँ गुरुहरू दर्शनै गर्नु पाउँदैन, अब त्यहाँ पढ्ने साधना गर्ने त त्यस्तो छँदै छैन नि मौका।
हजुर हजुर हो नि। फेरि अहिले त अब शिक्षामा पनि परिवर्तन भयो नि त, यसरी गृहस्थ बसेर अथवा अनलाइनबाट होइन, अथवा लामै नभनी अब पहिला चाहिँ गुम्बामै गएर बिहारमै गएर चाहिँ भिक्षु बन्नुपर्ने भन्दा पनि अर्को फरक तरिकाबाट पनि बौद्ध शिक्षा चाहिँ पाउनेलाई धेरै अवसरहरू चाहिँ अहिले खुल्यो होइन त।
हजुर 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 एकदम एकदम।
यो कुराले चाहिँ धेरै सजिलो बनायो नि
आफ्नो काम गऱ्यो, काम सक्यो, टाइम मिलायो, ठ्याक्क अनलाइनमा सिक्ने, आफ्नो काम पनि घाटा नपर्ने कामतिर पनि ठ्याक्क काम भ्याउने, यता पनि भ्याउने, उता पनि भ्याउने, कस्तो सजिलो हेर्नु त।
यता पनि भ्यायो यता पनि
अरे अझ पहिले यहाँ सेतो गुम्बामा अलिकति चाहिँ रहेछ है। अब यो पहिलातिर चाहिँ यो भनौँ न घर गृहस्थी मान्छेहरूले पनि प्र्याक्टिस गर्नु चाहनेहरूले चाहिँ त्यहाँ पनि गएर गर्ने चाहिँ गर्दो रहेछ, तर होइन पहिला चाहिँ, तर त्यहाँ पनि हो त्यस्तै, अब त्यहाँ जाने हो, सुन्ने हो, पढ्ने अलिअलि होइन, तर यस्तो अनलाइन क्लास यस्तो चाहिँ थिएन भनौँ न, यस्तो मौका त छैन।
हजुर।
अहिले यो नै पहिलोपटक हो सबैलाई अब अनलाइनमा पनि टिचिङ पनि हुने, नेपालीमा पढ्नु पाउने, नेपालीमै अहो कस्तो भनौँ न, जति पनि मैले प्र्याक्टिस गरेँ त्यो चाहिँ सबै भनौँ न कस्तो बुझेर गरेँ भन्ने जस्तो लाग्छ मलाई होइन। त्यति चाहिँ अब भनौँ न अहमता देखिएला, तर पनि भएको कुरा गर्नु पर्दाखेरि चाहिँ जति प्र्याक्टिस गरेँ त्यति चाहिँ अब बुझेरै गरेँ भनौँ न। अब पहिला अब त्यतिकै विश्वास श्रद्धाको भरमा मात्रै नगरेर अब बुझेर नै हजुर गर्ने मौका पाएँ भनौँ न।
अहिले चाहिँ एकदम बुझेर। अब अन्त्यमा जस्तो धेरैले चाहिँ यो अध्यात्मतिर आउनु अथवा धर्मतर्फ अभ्यासमा आउनु चाहिँ अलि उमेर पुगेपछि भन्नुहुन्छ क्या धेरैले होइन, अहिले होइन, अहिले कहाँ हामीले गर्ने हो भन्नुहुन्छ नि होइन। तर खासमा त त्यो त हाम्रो रङ रहेछ नि त होइन। जस्तो तपाईँ आफैलाई चाहिँ के लाग्यो, जस्तो तपाईँ के भन्नुहुन्छ अलिकति हुन्छ नि मान्छेहरूलाई जसले चाहिँ अध्यात्मको एउटा अभ्यास गर्छु भन्ने खालको हुन्छ नि, उहाँहरूलाई चाहिँ यहाँ के सुझाव दिनुहुन्छ?
हजुर हजुर। ओहो, अब यो चाहिँ एकदमै यो चाहिँ जति सक्दो छिटो चाहिँ हामीले गर्नुपर्ने रहेछ। यो चाहिँ हामीले चाहिँ पहिलातिर चाहिँ अब पछि गरौँला, यो त अब मोज मस्ती गर्ने टाइम हो, कमाउने टाइम हो होइन। अब गिँदैछ भने 40 पुगेपछि रमाउला, तर त्यो रमाउने दिन चाहिँ 40 पुगेपछि चाहिँ आउला भन्ने छैन रहेछ नि त। 40 नपुग्छ कि होइन, अब 40 नपुगिकन जाने कति छ, रमाउने त कुरै छ।
छैन, फिक्स चाहिँ छैन नि होइन।
त्यो 40 पुगेर पैसा अलिअलि कमाएर आउला, घरमा गइसकेको होला, अथवा घरमा अझै रमाइलो गरौँ भने त्यो घरको ब्याजले फेरि उल्टै ऋण पो गरेर झन् रमाउनु पनि नपाउला होइन। त्यो तर भने मतलब अनित्य रहेछ। जति सक्दो छिटो, जति मौका पाउँछ, जति सानै उमेरदेखि गर्नु सक्यो त्यति चाहिँ राम्रो होला जस्तो लाग्छ हजुर मलाई चाहिँ अहिले चाहिँ हजुर। त्यसरी जति छिटो यस्तो अध्यात्ममा यस्तो एउटा साधना गर्नु सक्नुभयो त्यो चाहिँ लकी हो जस्तो लाग्छ मलाई चाहिँ एकदम।
हुन्छ, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अनि यहाँको जुन किसिमको विचारहरू छ होइन, जुन किसिमको अभ्यासको अनुसरण गरिरहनु भएको छ, यो चाहिँ अझ झन् माथिसम्म जाओस्, यही शुभकामना दिन्छु।
हजुर धन्यवाद, धन्यवाद सुरजजी, सुरज खड्काजी। तपाईँले त अब आज कति रिम्पोछेहरू खेम्बोहरूलाई यहाँ ल्याएर चाहिँ इन्टरभ्यू लिनुहुन्थ्यो। आज चाहिँ मलाई पनि यो सानो भनौँ न यसरी भनौँ न आफ्नो मनको कुराहरू राख्ने मौका दिनुभयो, त्यो लायकको सम्झेर मलाई बोलाइदिनु भयो। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले एनबी टकमा आङ शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ रेपा साधक पनि हुनुहुन्छ र उहाँले चाहिँ रेपा नेपाललाई दोलखामा उहाँको पुर्ख्यौली जमिन 17 रोपनी चाहिँ दान पनि गर्नुभएको छ र आफै पनि एउटा अभ्यासमा हुनुहुन्छ।
र विशेष गरी उहाँको दान चाहिँ धर्मप्रति अथवा अध्यात्मप्रति चाहिँ मानिसहरूको रुचि जागोस्, उहाँहरूलाई केही गर्नलाई त्यो भेगमा चाहिँ यस्ता किसिमका मोनास्ट्रीहरू अथवा रेपा सेन्टरहरू बनेर त्यहाँबाट उहाँहरूले ज्ञान गुण सिक्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ उहाँले यो जग्गा चाहिँ दान गर्नुभएको। र आज हामीले विशेष गरी यही विषयमा र उहाँको रेपा साधनामा प्रवेश गरिसकेपछि उहाँमा आएको परिवर्तन, उहाँले बुझेको बौद्ध धर्म, दर्शन, यी विविध विषयमा कुराकानीहरू गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।